नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हुँ गोविन्द प्रसाद पौडेल र आज पनि म तपाईहरुको माझमा आजको राशिफल लिएर उपस्थित भएको छु। र राशिफल सुरु गर्नुभन्दा अगाडि म सुरु गर्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल वैशाख 16 गते सोमबार, तदनुसार सन् 2019 अप्रेल 29 तारिक, वैशाख कृष्ण पक्षको दशमी तिथि, शतभिषा नक्षत्र, बवकरण, शुभयोग र कुम्भ राशिमा चन्द्रमा आज पश्चिम दिशामा रहेका छन्। सूर्योदय बिहान 5:29 भएको छ भने सूर्यास्त बेलुका 6:35 हुनेछ। यो बीचमा आजको शुभ बेला र अशुभ बेला अर्थात् शुभ समय र अशुभ समयको बारेमा जानकारी गराउँछु। शुभ समय हेर्दाखेरि बिहान सूर्योदय पछाडि 7:06 र त्यसै गरी 8:44 पछाडि 10:24 सम्मको समय अत्यन्त राम्रो छ र त्यसै गरी दिउँसो 3:18 पछाडि 6:35 सम्मको समय पनि अत्यन्त सकारात्मक रहेको छ। त्यसै गरी अकारक समय हेर्दाखेरि चाहिँ बिहान 7:06 पछाडि 8:44 सम्मको समय अनि त्यसै गरी 10:23 पछाडि 12:01 सम्मको समय पनि अत्यन्त अकारक समय रहेका छन्। यी अकारक समयलाई ख्याल गरेर सकारात्मक समयमा काम गरेको खण्डमा पनि पक्कै पनि आजको दिनले तपाईँहरूलाई साथ दिनेछ। अब म सुरु गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। आज धन आयार्जनमा वृद्धि हुनेछ भने पठन पाठनको क्षेत्रमा पनि प्रगति हुने खालको समय रहेको छ। आफन्त र इष्टमित्रहरूले सहयोग गर्नेछन् भने वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा पनि सफलता मिल्ने खालको समय रहेको छ। साथमा आज प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर हुनेछ। वृष राशि। वृष राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। आज मान प्रतिष्ठा र पदोन्नति हुने खालको समय रहेको छ। नयाँ खालका कामकाजहरूमा पनि सक्रिय रहने समय रहेको छ। इष्टमित्र साथीभाइको सहयोग प्राप्त हुनेछ भने सामाजिक क्षेत्रमा पनि सक्रियता बढ्नेछ। पठन पाठनको क्षेत्रमा पनि सफलता मिल्ने खालको समय रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको उतार चढाव र मनमा अशान्ति छाउने खालको समय रहेको छ। वैदेशिक यात्राको क्षेत्रमा पनि प्रगति हुने खालको समय छ। मान प्रतिष्ठा र पदोन्नतिमा आघात पुग्न सक्छ। पठन पाठनको क्षेत्रमा पनि खासै प्रगति देखिँदैन। कर्कट राशि। कर्कट राशिको लागि पनि त्यति उत्कृष्ट समय रहेको छैन। सामान्य खालको मानसिक झमेला र तनावहरूले सताउनेछन्। यात्राको समयमा सामान्य खालका उतार चढाव र अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छन्। आफन्त अथवा नजिकका मान्छेहरूबाट धोकाको अवस्था सिर्जना हुन सक्छ। त्यसकारण चनाखो भएर यात्रा गर्नु बुद्धिमानी हुनेछ। सिंह राशि। सिंह राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। आफन्त र साथीभाइको सहयोग प्राप्त हुनेछ। पार्टनरसिपमा गरिएका कामबाट सफलता मिल्नेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर हुनेछ अथवा पति पत्नी बीचको सम्बन्धमा सुधार आउने समय रहेको छ। अत्यन्त शुभ समय छ। कन्या राशि। कन्या राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। मान प्रतिष्ठा पदोन्नतिको योग रहेको छ भने पुराना खालका अप्ठ्यारा परिस्थितिबाट आज बच्ने खालको समय रहेको छ। साथमा श्रीमान श्रीमतीको सम्बन्ध पनि राम्रो हुनेछ र विपरीत लिङ्गीबाट पनि फाइदाको समय रहेको छ। समग्रमा सबै कुरा पोजिटिभ हुने दिन परेको छ। तुला राशि। तुला राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मतभेद र पारिवारिक झमेलामा फस्ने खालको समय रहेको छ। सन्तान पक्ष र एजुकेसन पक्षबाट सामान्य खालको तनाव बेहोर्नुपर्ने समय रहेको छ। आफन्त, इष्टमित्र र साथीभाइको सहयोग पनि कम प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको पारिवारिक तनावले सताउन सक्ने खालको समय रहेको छ। आमाको स्वास्थ्य सँगसँगै पारिवारिक झमेलाले मनमा अशान्ति छाउन सक्छ। साथमा पढाइको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। पारिवारिक झमेला अझ बढ्ने समय रहेको छ भने श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि तिक्तता देखा पर्नेछ। धनुराशि। धनुराशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। मान प्रतिष्ठा र पदोन्नति हुने खालको समय रहेको छ। दाजुभाइ, इष्टमित्र तथा साथीभाइको सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट पनि फाइदा हुने समय रहेको छ। प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ भने वैवाहिक जीवन पनि सुखी बन्नेछ। मकर राशि। मकर राशिको लागि खासै उत्कृष्ट समय देखिँदैन। आफ्नो बोलीको प्रभाव नकारात्मक पर्न सक्छ। सकारात्मक बोल्दा पनि नकारात्मक प्रभाव पर्ने हुनाले बोल्दा विशेष सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। धनको क्षेत्रमा खासै उल्लेख्य प्रगति देखिँदैन, तर सामान्य खालको जीवनयापनमा सहयोग हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि अत्यन्त राम्रो खालको समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति हुने खालको समय छ भने मिष्टान्न भोजन र साथीभाइको सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्राबाट फाइदा हुनेछ भने पठन पाठनको क्षेत्रमा पनि सफलता मिल्ने समय रहेको छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि सुधार आउनेछ अथवा प्रेममा सफलता मिल्नेछ। अन्तमा मीन राशि।
मीन राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मतभेद र मानसिक तनावहरूले सताउने खालको समय रहेको छ। वैदेशिक यात्रामा पैसा फस्न सक्ने सम्भावना देखिन्छ। लगानी लगाउँदा विशेष सावधानीपूर्वक लगानी लगाउँदा भने बुद्धिमानी हुनेछ। अर्थात् सामान्य खालको साथीभाइ र रमाइलोमा धन खर्च बढ्ने खालको समय रहेको छ। समग्रमा मध्यम खालको समय रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको राशिफल तपाईँलाई कस्तो लागिरहेको छ? मन परेको छ भने पक्कै पनि सेयर गर्न नभुल्नुहोला। साथमा यस्तै राशिफल सँगसँगै ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर राम्रा राम्रा खालका भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, शुभ दिन।